नागरिकको रक्षा गर्नुपर्छ। यहाँ चाहिँ यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता भन्दा पनि समग्र, जसरी आज अन्तर्क्रिया कार्यक्रम यो राष्ट्रिय जनमोर्चाले राख्यो त्यसरी नै अन्य दलले किन राख्न सकेन, राख्नुपर्छ र समग्रले राखेर यसको समाधान निकाल्नुपर्छ। होइन भने लाखौं जनताको जनजीवनसँग जोडिएको विषय हो यो। विकसित राष्ट्रहरू सहकारीको मूल्य मान्यता अन्तर्गत चलेर त्यो देशमा कसरी विकास भएको छ भन्ने कुरालाई पनि हेक्का राख्नुपर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। किनकि अब अहिले सहकारी राख्ने कि नराख्ने, सहकारी रहने कि नरहने, अहिले राम्रा सहकारीलाई पनि पीडा भएको छ, त्यो हामीले पनि बुझेका छौँ सडकमा आन्दोलन गर्दै गर्दा। जसरी अघि भन्नुभयो कृषिमा जसरी दुधमा केन्द्रित भएका छन्, कतिपय कृषिमा केन्द्रित भएका सहकारीहरू पीडामा छन्। अहिले उनीहरूलाई म सहकारी सञ्चालक हुँ भन्न पीडा छ, डर लाग्छ, लाज लाग्छ। त्यो त राम्रो होइन नि। सहकारी आफैमा नराम्रो त होइन, तर राजनीतिक दलका संरक्षणमा रहेका केही बुद्धिजीवी भनाउँदाहरू र यी सहकारी अभियान चलाउने नेतृत्ववर्गहरू अहिले जेलमा भएको यहाँहरूलाई थाहा छ कि छैन? त्यही व्यक्तिहरूसँग हामी बसेर प्रतिवेदन हिजो बनाउँदै गर्दा विरोध गरेको थिएँ। म आदरणीय यो यहाँ चाहिँ विज्ञमान काशीराज दाहाल सर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। हामीले पटक पटक विरोध गरेका छौँ त्यहाँ, तर त्यहाँनिर हामीलाई नै उल्टो दबाब सिर्जना गर्ने खालका गतिविधिहरू भए। त्यसैले म भन्न चाहन्छु, सहकारी राम्रा र नराम्रा शुद्धिकरण गरौँ, छुट्याउँ। नराम्रामा चाहे जुनसुकै दलको संरक्षणमा रहेका जोसुकै व्यक्ति होस् त्यसलाई कारवाही गर्नुपर्छ। होइन भने अब सहकारी यो देशमा रहने कि नरहने, राख्ने कि नराख्ने भन्ने कुरामा दिनहुँ जसो मर्दै गरेको नागरिकले पीडा व्यक्त गर्दै गर्दा बोलाउँदै गरेको त्यो नागरिकले भोलि जे पनि गर्न सक्छ। मर्नुभन्दा बोलाउनु बेस भन्ने कुरा त यो पुरानो उखान सुन्नुभएको छ। त्यसैले मर्नुभन्दा बोलाउँदै गरेको नागरिकले सिंहदरबारभित्र पनि पस्न सक्छ। यो कुरा चाहिँ याद राखोस्, यो सरकारले हेक्का राखोस्, म यो भन्न चाहन्छु। र यो केही सहकारी भन्ने शब्द चाहिँ मलाई चित्त बुझ्दैन। जति ठगी गरेका छन् यही नै हुन् यो देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा लडाउने व्यक्ति नै यिनीहरू हुन्। अन्य त सामान्य केही साना साना समूहले चलाएको सहकारी हो, ती सहकारीमा समस्या छैनन्, हामीले पनि हेरेका छौँ। तर केही भनाउँदाहरू नै यो देशको अर्थतन्त्र नै ध्वस्त बनाएका छन्, यो कुरा सबैलाई थाहा छ। तर भन्न किन डगमगाउने, किन भन्नमा हामीले कन्जुसाई गरेका छौँ? त्यसैले म भन्न चाहन्छु कि देशभरिको विकृति अहिले अधिकांश मुख्य सहरहरू हेर्नुहोस्, काठमाडौँ, ललितपुर, भक्तपुर, यहाँबाट बाहिर जानुहोस् तपाईँ, चितवन जानुहोस्, अलि उता जानुहोस् तपाईँ, पोखरा जानुहोस्, बागलुङदेखि गलकोटदेखि लिएर बुर्तिबाङसम्म यहाँले हेर्नु भएको छ, सुनिरहेको नाम हो त्यहाँका मेयरदेखि लिएर सबै चाहिँ त्यहाँनिर कहाँ कहाँसम्म संलग्न छन् भन्ने कुरा। यता आउनुहोस् तपाईँ, दाङ आउनुहोस्, नेपालगञ्ज आउनुहोस्, धनगढी, माथि चाहिँ बैतडीसम्म। अब तपाईँ हामी यो बुटोलदेखि लिएर यता जाउँ, हेटौडा जाउँ, वीरगञ्ज जाउँ, यता राजविराजदेखि लिएर विराटनगरदेखि इटहरी, झापा, मोरङ, धरानसम्म कहाँ बाँकी छ, कहाँ छ बाँकी? मुख्य सिटीका नागरिक समस्यामा परेका छन्। यो कुरालाई गम्भीरताका साथमा लिएन भने समस्याको समाधान कसले गर्ने? भोलि यदि छिटोभन्दा छिटो यसको समाधान भएन भने देशमा चाहिँ विकराल अवस्था आउन सक्छ। यसको खतरा चाहिँ समग्र नेपाललाई पर्छ। त्यसैले अब समग्रले यो देश बचाउने कि नबचाउने, यो देशका नागरिक बचेपछि देश बच्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले हामी सडकमा छौँ, हामी पीडामा छौँ। आदरणीय पूर्व माननीय डाक्टर भीमरावल दिग्गज व्यक्ति, उहाँले आज प्रश्न राखिदिनु भयो, एकदमै खुसी लाग्यो। यहाँ चाहिँ दुई चारजनाले मात्रै बोलिरहेका छन्, तर अन्य कुरा चाहिँ के छ, मात्र कुर्सीको लोभमा हामीलाई घुमाउने प्रयास गरिराखिएको छ। यो चाहिँ दुर्दशा हुनेछ। हामीले त अहिलेदेखि प्रचारबाजी सुरु गरिसकेका छौँ कि यदि सहकारी बचतकर्ता पीडितले न्याय हामीले पाउँदैनौँ, बचतकर्ताले जबसम्म न्याय पाउँदैनन्, अब चाहिँ चुनावमा हामीले नेता लखेट्ने अभियान चलाउँछौँ भनेर हामीले भनिसकेका छौँ। नेतालाई जनता चाहिएको छ कि छैन? र जनतालाई पनि यो देशको भविष्य बोकेको नेता चाहिएको छ, हामीलाई पनि चाहिएको छ। हामीले अहिले पनि भनिरहेका छौँ, समग्र दल एकै ठाउँमा बसेर सहकारी पीडितको समस्यालाई समाधान गर्ने, राम्रा नराम्रा छुट्याउने र सहकारी आफैमा पनि विकसित राष्ट्रहरूमा जसरी चलेको छ त्यसरी नै चलाउनका लागि र सहकारी राम्रा सञ्चालकहरू पनि हामीसँग आएर जोडिनुहोस् भन्न चाहन्छु। यो होइन कि केही व्यक्तिहरूको संरक्षणमा छु, म बचिराखेको छु भन्ने हो भने भोलि यो दुर्दशा हुनेछ। भोलि चाहिँ सहकारी पीडितले घर घरबाट लखेट्न सक्छन्, यो कुराको हेक्का रहोस्। सहकारी पीडित पीडामा छन्, यो पीडालाई चाहिँ समग्र यो राज्य र समग्र राजनीतिक दल र आज हाम्रा कुराहरू प्रष्ट राख्नका लागि समग्र यसको समाधानका विषय त आदरणीय दिग्गज व्यक्तित्वहरूले भनिसक्नु भएको छ यस, तर यहाँ चाहिँ धेरै कुराहरू समाधान अलिक कम, त्यही यो गर्यौँ त्यो गर्यौँ मात्रै होइन कि अब समाधान चाहिएको छ। पीडितहरू मरिरहेका छन्, मर्न लागेका पीडितलाई एउटा औषधिको खाँचो छ। औषधि बोकेर आउनुपर्ने ठाउँमा आज चाहिँ त्यही पीडै मात्र दिने, सम्झौता गर्ने, कार्यान्वयन नगर्ने। त्यसैले हामी चाहन्छौँ यसको समाधान जुनसुकै दलले गरे पनि सहकारी पीडित त्यसको साथमा रहन्छ, जुनसुकै नेताले गरे पनि सहकारी पीडित त्यसको साथमा रहन्छ। हामी कुनै पनि स्वार्थ बोकेर आन्दोलन गरिरहेका छैनौँ। आज तेस्रो चरणको सडक आन्दोलन हो। आज 44औं दिन प्रवेश गरिरहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, शान्ति बाटिकामा गएर एकपटक हेर्नुहोस्, त्यहाँ त्रिपाल मुनि कस्ता वृद्धहरू छटपटाएर बसिरहेका छन्। हामी त्यही ठाउँबाट यहाँसम्म आएका हौँ। त्यसैले यो 2 मिटर अगाडि रहेको शान्ति बाटिकाभित्र गएर एकपटक हेर्दिन म आदरणीय चाहिँ व्यक्तित्वहरूलाई, बुद्धिजीवी वर्गहरूलाई र म डाक्टर आदरणीय भीमरावल माननज्यूलाई पनि म आग्रह अनुरोध गर्न चाहन्छु। त्यसैले मेरा पीडा यहाँहरू समक्ष मैले राखेँ। समय एकदमै छोटो भएका कारणले अन्तिममा हाम्रा पीडाहरू यो अन्तर्क्रिया कार्यक्रममा प्रष्ट राख्न मौका दिनुभयो राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष। म स्मरण गराउन चाहन्छु, विगत 14 महिनादेखि हामी सडकमा छौँ। कतिपय सडकमा यो देशकै नेतृत्व गरेका, विभिन्न ओहदामा रहेका, विभिन्न चाहिँ सामान्य नागरिकदेखि लिएर विभिन्न उच्च ओहदामा काम गर्नुभएका आदरणीय व्यक्तित्वहरूले आफ्नो पेन्सन समेत सहकारीमा राखेर अन्तिममा औषधि नपाएर छटपटिएर मृत्यु भएको यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। जसरी अहिले पूर्व कर्मचारीज्यूहरूको भनाइ आयो, त्यसरी नै विभिन्न ओहदामा रहेका कर्मचारीहरूले आज सडकमा आएर आफ्नो बचतको भिख माग्नु परेको छ। सडकमा आएर हिजो गरेको योगदानको मूल्य के हो, यो कुराको हेक्का यो सरकारले राख्नुपर्छ कि पर्दैन, र सहकारी पीडितहरू यो देशको नागरिक हुन् कि होइनन्, पहिलो प्रश्न। र यो कारबाही कसले कसलाई गर्ने? अब एक दोस्रालाई आरोप लगाउने भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने यो जालो सबैलाई थाहा छ, प्रष्ट भनिदिँदा हुन्छ को को संलग्न छन्, कसले ठगी गरिरहेका छन्। यो नपढेर होइन, अब अर्थी उपदेश ज्ञानगुणका कुरा भन्दा पनि प्रष्ट जे हो यथार्थमा जानुपर्ने अवस्था बनेको छ जस्तो लाग्छ। होइन भने जनतै नरहे देश रहन्छ कि रहन्न, यो मुख्य कुरा हो। अब जनता नै नरहने अवस्था बनेपछि यो देश बनाउने कुरामा, विचारका कुरामा रहेर चाहिँ र यी व्याख्या गरेर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। किनभने अब जनतै दिनौँ चाहिँ दर्जनौँको सङ्ख्यामा बचतकर्ता पीडितहरूको मृत्यु भइरहेको छ। यसको जिम्मा कसले लिने? यो राज्यले लिनुपर्छ कि पर्दैन? पटक पटक सम्झौता हुन्छ तर कार्यान्वयन हुँदैन। 14 महिना सामान्य कुरा होइन। मैले नेतृत्व गरिसकेपछि मैले सडकमा ल्याएको हो र अहिले 14 महिनासम्म आदरणीय राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व माननीय चित्रबहादुर केसी यो उमेरमा पनि उहाँले बर्सात नभनिकन त्यहाँ आएर चाहिँ हाम्रो आवाजलाई समेटिदिनु भएको छ। अन्य माननीयज्यूहरूको नजर त्यहाँ चाहिँ।
साथीहरू, सहकारीका बारेमा काम गरिसक्नु भएको आदरणीय बुद्धिजीवी व्यक्तित्व काशीजी हुनुहुन्छ र अरू सबै राष्ट्रिय जनमोर्चा पार्टी लगायत सबै पार्टीका आदरणीय साथीहरू, यहाँ उपस्थित पत्रकार साथीहरू, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आयोजना भएको छ। आदरणीय नेता अध्यक्ष चित्रबहादुर केसीजीले अवधारणा पत्रका रूपमा सहकारीको जुन समस्यालाई ठिक ढङ्गले निदान गर्ने, पहिचान गर्ने प्रयत्न गर्नुभएको छ, यो सराहनीय छ र उहाँले उल्लेख गर्नुभएका समस्याका अधिकांश विषयहरूसँग, सबै विषयहरूसँग म सहमत छु। केही समय यता सहकारीको विषय मुलुकको अत्यन्त गम्भीर र समस्याका विषयका रूपमा देखा परेको छ। लाखौँ नागरिकले आफ्नो अरबौँ रकम हजारौँ सहकारीमा जम्मा गरेका छन्। त्यसमा विविध प्रकृतिका समस्याहरू देखा परेका छन्। एउटा निक्षेप गरेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, हिनामिना भएको छ, ठगी भएको छ र त्यो निक्षेपकर्ताहरूको, बचतकर्ताहरूको रकम फिर्ता हुन सकेको अवस्था छैन। अर्को, निक्षेप गर्नुभएको छ, रकम राख्नु भएको छ, त्यसको सुरक्षा हुन्छ कि हुन्न भन्ने चिन्ता छ। त्यसो भएको हुनाले अरबौं रकमको हिनामिना, ठगी, अपचलन, दुरुपयोग भएको अवस्था छ सहकारीका मार्फत। यसो भनिराख्दा सबै सहकारी त्यस्तै छन्, सबै सहकारीसँग जोडिएका मानिसहरू त्यस्तै छन् भन्ने फेरि होइन। केही सहकारीहरूका कारणले सर्वत्र यो चिन्ता र चासोको विषय भएको छ। र अर्को बडो दुःखद विषय के छ त भन्दा यसमा सार्वजनिक जीवनमा रहेका, राष्ट्रको महत्त्वपूर्ण पदमा रहेका मानिसहरूको पनि कुनै न कुनै रूपले संलग्नता देखा परेको छ। पछिल्लो समयमा सङ्घीय संसदभित्र बाहिर लामो समयसम्म एउटा चर्चा रह्यो, अहिले पनि विद्यमान छ। देशको माननीय उप प्रधानमन्त्री, माननीय गृहमन्त्री रवि लामिछानेजी नै केही सहकारीको रकम अपचलन गर्ने, हिनामिना गर्ने, दुरुपयोग गर्ने काममा जोडिनु भयो भन्ने विषय उठ्यो। हामीले नेपाली काङ्ग्रेसले संसदीय फाटमा, सङ्घीय संसदमा यो कुरा उठायौँ। यसमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड चित्रबहादुर दाईले निरन्तर यो विषयमा सदनमा कुरा उठाउनु भएको छ। यो मात्रै विषय होइन, उहाँ तारिफ गर्न लायक नेता हुनुहुन्छ। मुलुकको समसामयिक विषयमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गले विषयवस्तुलाई प्रस्तुत गर्ने, विषयवस्तुको गम्भीरतातर्फ सदन, सरकार र आम जनमानसको ध्यान आकृष्ट गर्ने र समस्यालाई कसरी समाधान गर्ने भन्ने एउटा बाटो समेत देखाउने गरेर उहाँ प्रस्तुत हुनुहुन्छ। सहकारीका बारेमा पनि उहाँ पटक पटक त्यसरी प्रस्तुत हुनुभएको छ, हामी पनि भएका छौँ। र अहिले प्रतिनिधि सभामा पनि एउटा समिति बनेको छ। हिजो अस्ति मात्रै सर्वोच्च अदालतले पनि केही आदेश निर्देशहरू गरेको अवस्था छ। यो सबै रोहमा हेर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने जसरी यो कार्यक्रमको आयोजना भएको छ, यो ठिक समयमा उचित कार्यक्रम भएको छ र यसले सहकारीमा रकम बचतकर्ताहरूको रकमको सुरक्षा, हिनामिना, दुरुपयोग, ठगी, अपचलन भएको बचतको फिर्ताको सुनिश्चितता र अब सहकारीहरू जुन सङ्कटग्रस्त छन्, जुन सहकारीहरूले आफैलाई ठिक ढङ्गले अगाडि बढाउन सकेका छैनन्, तिनलाई कसरी सुव्यवस्थित गर्ने, त्यसका लागि सरकारले उपयुक्त प्रबन्ध गर्ने विषयमा समेत यो भेलाले, यो कार्यक्रमले एउटा मार्ग निर्देश गर्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसबारेमा सदनमा आवाज उठ्दै गर्दा सञ्चार माध्यमहरूले यसबारेमा अत्यन्त प्रखरतापूर्वक आफ्ना धारणाहरू अभिव्यक्त गर्दै गर्दा हामीले एउटा बडो नराम्रो कुरा के देख्यौँ भने सहकारीमा ठगी भएको छ, के मानिस ठगीमा संलग्न भएका छन्, तिनलाई बचाउनका लागि राज्यका ठुला ठुला अङ्गहरू प्रयोग भएका छन्। कहिले प्रहरी प्रशासन प्रयोग भएको देखिन्छ, कहिले महान्यायाधिवक्ता प्रयोग भएको देखिन्छ, कहिले मन्त्री, कहिले मन्त्रालय। यसरी ठगी गर्ने मानिसहरूलाई संरक्षण गर्नका लागि प्रयोग भए, तर सहकारीको समस्या समाधान गर्नका लागि उपयुक्त वातावरण सिर्जना हुन सकेन। यसतर्फ अब सरकारको ध्यान जान सकोस्। अब यो सरकार भनेको पनि बडो समस्या भइसकेको छ। एउटा सरकारका बारेमा कुरा गर्दा गर्दै सिंहदरबार र अर्को सरकार बन्ने खतरा भइरहेको छ। त्यसकारण कुन सरकारको कुरा, अहिलेको सरकारको कुरा कि 30 गते पछिको सरकारको कुरा भन्ने पनि ठेगान भएन। अहिले एउटा नयाँ प्रयोग हामीले प्रारम्भ गरेका छौँ। धेरै नयाँ त होइन, पुरानो प्रयोग भइसकेको हो। मुलुकमा यस्तै यहाँ एकजना वक्ता बोलिराख्नु भएको छ, बोल्दा बोल्दै एउटा सरकारको कुरा गरिराखेको छ, भाषण सकिनुभन्दा पहिला अर्को सरकारपट्टि हाल्ने जुन स्थिति छ, त्यो स्थिति अब यसपछि अगाडि नबढोस्, एउटा राजनीतिक स्थिरताको स्थिति बन्न सकोस्, मुलुकमा विकास समृद्धिका विषयहरू अगाडि बढ्न सकुन्, राष्ट्रिय हित राष्ट्रिय स्वार्थको रक्षा हुन सकोस्। र हामीले संविधान जारी गरेको 8 वर्ष भइसकेको छ। संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक संशोधन भन्दा, संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु, अग्रगमनका लागि गर्ने हो। त्यसकारण मैले के आग्रह गर्ने गरेको छु भने हामीले संविधानको संशोधन गर्ने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको मुद्दालाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि, थप व्यवस्थित गर्नका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य र समाज निर्माण गर्ने कुरामा थप बल पुर्याउनका लागि संविधान संशोधन गर्ने भनिएको हो, पछाडि फर्किने होइन। बरु 8 वर्षसम्म संविधानमा देखिएका जटिलताहरूलाई कसरी सम्बोधन गर्ने, त्यसलाई संविधानको कार्यान्वयनलाई कसरी सरल पार्ने भन्नेतर्फ नै केन्द्रित हुने भएको हुनाले म अहिलेको सरकारको पनि एक हप्तासम्मका लागि र एक हप्तापछि बन्ने अर्को सरकारको पनि विशेष रूपले ध्यान आकृष्ट गराउन चाहन्छु। यो सहकारीको विषयलाई अत्यन्त गम्भीरताका पूर्वक लिएर मेरो आदरणीय नेता कमरेड चित्रबहादुर केसीजीले यो अवधारणा पत्रमा उल्लेख गर्नुभएका विषयलाई गम्भीरतापूर्वक हेरेर यसको समाधानका लागि सरकार प्रयुक्त हुन सकोस्, सरकार क्रियाशील हुन सकोस्, यति आग्रह गर्दै म सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।